र हामीलाई लाग्छ हामीले कापी र कलममा केही लेखिरहेको छौँ। अह, होइन, कापी र कलममा मात्र लेखिरहेको हुँदैनौँ। हाम्रो सबैभन्दा बेस्ट फ्रेन्ड, जसलाई म मेरो परम मित्र भन्छु, 90% भन्दा बढी भाग ओगटेको सबकन्सियस माइन्ड छ नि, त्यसले पनि लेखिरहेको हुन्छ। I know, हजुरहरूसँग एउटा लक्ष्य छ, एउटा उद्देश्य छ अनि एउटा सपना छ। त्यो सपनालाई विपनामा प्राप्त गर्नलाई आतुर पनि हुनुहुन्छ। I am 100% sure तपाईँको त्यो सपना पुरा हुनकै लागि आज यो भिडियो हेरिरहनु भएको छ। कुनै पनि कुरा त्यस्तो इम्पोसिबल छैन, सबै कुरा दुनियाँमा I'm possible छ। सचमा तपाईँलाई यो भिडियोको अन्तिममा एउटा यस्तो पावरफुल टेक्निक पनि म सेयर गर्न गइरहेको छु, जसले तपाईँको हरेक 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 इच्छाहरूलाई एकदमै सहज अनि सरल तरिकाले पुरा गर्न मद्दत गर्दछ। नमस्ते, हजुरहरूलाई स्वागत छ गङ्गा झा युट्युब च्यानलमा। म गङ्गा मानव आइसकेको छु अर्को भिडियो लिएर। हिन्दीमा एउटा प्रचलित भनाइ छ नि, अगर किसी चीज को शिद्दत से चाहते हो तो पूरी कायनात तुझे उससे मिलाने में लग जाती है। हो, कुनै पनि कुरा तपाईँ भित्रैबाट चाहनुहुन्छ भने यो दुनियाँमा असम्भव भन्ने कुरा छैन। सिङ्गो ब्रह्माण्ड नै तपाईँका निम्ति त्यो कुरा प्राप्त गर्नलाई लागिपर्छ। सो ढिला नगरिकन आजको यो भिडियोले कुरा गर्न गइरहेको विषयवस्तुलाई पनि जोडौँ, साथै कुन टेक्निकको बारेमा हामी कुरा गर्न गइरहेका छौँ जुन टेक्निकले हाम्रो सपनालाई विपनामा प्राप्त गर्नलाई इजी गराउँछ त। यो टेक्निकको नाम हो स्क्रिप्टिङ टेक्निक, अथवा लेखनको माध्यमबाट हामीले हाम्रो सपनालाई विपनामा प्राप्त गर्छौँ। मेरो लाइफमा मैले धेरै पटक यो स्क्रिप्टिङ टेक्निकलाई युज गरेर धेरै कुरा अचिभ गरेको छु। त्यति मात्र होइन, मेरो बेस्ट फ्रेन्डकै रूपमा मैले यो स्क्रिप्टिङ टेक्निक अथवा एउटा डायरी पेनलाई लिएको छु, जसले मेरा आरोह अवरोहहरूलाई चाहिँ एकदम सरल तरिकाले गन्तव्यमा हिँड्नको लागि मद्दत पनि पुर्याएको छ। यो एकदमै इजी टेक्निक हो, जसमा कुनै पनि एक्सपेन्सिभ टुलहरू खरिद गर्न पर्दैन। हामी सँगै भएका मटेरियलहरूलाई युज गरेर हामीले आफ्ना ड्रिमहरूलाई, हाम्रा विशेषहरूलाई प्राप्त गर्न सक्छौँ। र यो स्क्रिप्टिङ टेक्निकको कुरा गरिरहँदाखेरि यसको पछाडिको साइन्स अनि रिजन त छँदैछ बुझ्नको लागि। हचुवाको भरमा यसलाई हामीले चाहिँ नि प्रयोग गर्दैमा सकलाका बुम बुम पेन्सिल होइन, जो हामीले बचपनामा हेरेको थियौँ, जे कोर्यो त्यही प्राप्त हुने जादुको छडी त होइन। यसका केही प्रोसेसहरू, यसका केही सिस्टमहरू, टेक्निक्सहरू छ, जसले हामीलाई प्रयोग गर्यो भने एकदमै इजिली ड्रिमलाई चाहिँ अचिभ गर्न सक्छौँ। र यो स्क्रिप्टिङ टेक्निकको साइन्सलाई लिनु पर्दाखेरि चाहिँ जब हामी कुनै पनि कुरा लेख्न गइरहेको हुन्छौँ, त्यति बेला 1.4 टाइम्स हाम्रो सक्सेस हुने चान्सेस बढ्छ। त कसरी कसरी? हामी सबैजना लेख्छौँ, पान्नामा केही न केही कोरिरहेको हुन्छौँ। हामीले महसुस पनि गऱ्यौँ होला, जब हामी केही कुरा लेख्न गइरहेको हुन्छौँ, हाम्रो फोकस, हाम्रो कन्सन्ट्रेसन पावर, हाम्रो डेडिकेसन एकदमै हाई भएर आउँछ। जस्तो हामी कुनै रेस्टुरेन्टमा गएर कुनै फुडहरू, हामीले कुनै रेसिपीहरू अर्डर दियौँ भने ढिलो चाँडो त्यो रेसिपी हामीलाई प्राप्त हुन्छ। फर इक्जाम्पल, म गएर रेस्टुरेन्टमा एउटा कफी, कापुचिनो अथवा के अर्डर गरेँ भने 5 minute, 10 minutes, 15 minutes लाग्ला, तर मेरो अर्डर त वेटरले ल्याइदिनुहुन्छ नि। त्यस्तै यो स्क्रिप्टिङ टेक्निक एउटा यस्तो अर्डर हो युनिभर्सको लागि। हामीले राम्रोसँग फुल अफ इमोसनमा आएर लेख्यौँ भने ठ्याक्कै युनिभर्सलाई हामीले अर्डर दिएको हो र ढिलो चाँडो हाम्रो अर्डर चाहिँ हामीलाई नै रिटर्न हुन्छ। यसलाई अझै नजिकबाट बुझ्नुपर्दा कुनै एउटा फिल्म सिरिजहरू अथवा कुनै पनि सोहरू बन्नको लागि पहिला कागजमा स्क्रिप्ट रेडी गरिन्छ। त्यहाँ प्रष्ट मात्रामा लेखिन्छ कि कुन लोकेसनमा कतिवटा कलाकार, कुन कुन इमोसनलाई चाहिँ नि हामीले ल्याउने, कुन कलरका कपडा लगाउने, यी यावत कुराहरू जति राम्रोसँग हामीले पेपरमा उतार्छौँ, त्यति राम्रोसँग हामीले हाम्रो रियालिटी हाम्रो सोमा चाहिँ प्राप्त गर्छौँ। त्यस्तै हामीले हाम्रो पान्नामा हाम्रो सबै कुरालाई क्लियरली लेख्न जरुरी छ। तब बल्ल हाम्रो सबकन्सियस माइन्डले चाहिँ होमवर्क गर्न सुरु गर्छ। भनेपछि first we have to be very clear what we are going to write. अनि कति हेर्ने अरूले बनाएको मुभी, कति वेस्ट गर्ने हाम्रो टाइम। अब पनि हाम्रो आफ्नै मुभी क्रिएट गरौँ न, हाम्रो आफ्नै स्क्रिप्ट हामी आफैले लेखौँ न। त्यसको डिरेक्टर, त्यसको एक्टर सबै आफै बनौँ अनि हाम्रो मनपसन्द जिन्दगीमा हामीले चाहेका कुराहरूलाई welcome गरौँ न। र कुनै पनि कुरा हामी यदि युनिभर्ससँग माग्न गइरहेका छौँ अथवा युनिभर्सलाई भन्न गइरहेका छौँ अथवा जुन कुरा हामी प्राप्त गर्न चाहिरहेका छौँ, त्यो कुरा प्राप्त गर्नभन्दा पहिला हामी एकदमै हाई फ्रिक्वेन्सीमा हुन जरुरी छ। त्यसो भए स्क्रिप्टिङ टेक्निकलाई कसरी जीवनमा उतार्ने त? सबैभन्दा पहिला लेख्नभन्दा अगाडि हामी चार्ज हुन जरुरी छ। यो चार्ज भन्नाले यसको मतलब यदि हामी कुनै पनि वेबाट मेडिटेसनहरू गर्छौँ भने त ठिकै छ, होइन भने भर्सक लेख्नभन्दा अगाडि कुनै एकान्त ठाउँमा प्रकृतिको नजिक गएर आफूलाई चार्ज गरौँ, आफूलाई लाइट फिल गरौँ, आफ्नो भाइब्रेसनलाई हाई गरौँ, विदाउट एनी डाउट, फुल इमोसनका साथ डेडिकेट भएर जुन कुरा हामी लेख्न गइरहेका छौँ त्यो कुरालाई भिजुअलाइजसँगै हामी वर्तमानमा रहेर अथवा प्रेजेन्ट टेन्समा चाहिँ लेखौँ। फर इक्जाम्पल, ग्रेटिट्युड एउटा यस्तो टुल हो जसले चाहिँ हामीलाई कुनै पनि कुरा अचिभ गर्नको लागि एकदमै सहज वातावरण बनाउँछ र आत्मविश्वास पनि दिलाउँछ। Dear universe, thank you so much. Ganga's Hat YouTube च्यानलले निकै राम्रो सफलता पाइरहेको छ। मैले आफ्नो लाइफमा एक्सपेरिमेन्ट गरेका कुराहरू मेरो साथी भाइमा सुनाइरहँदाखेरि उहाँहरूले मलाई धेरै राम्रो प्रतिक्रिया दिइरहनु भएको छ। च्यानलले निकै ग्रो पाइरहेको छ। त्यसो भए हजुरलाई यदि जब चाहिएको छ भने कसरी लेख्ने त? यही प्रिन्सिपलमा आधारित भएर जस्तो तपाईँ कुनै पनि ब्याङ्कमा तपाईँ जागिर गर्न चाहनुहुन्छ, पहिला प्रष्ट हुनु पर्यो कुन ब्याङ्कमा तपाईँ चाहिँ सर्भिस गर्न चाहनुहुन्छ। जस्तो राष्ट्र ब्याङ्क, म राष्ट्र ब्याङ्कमा नाम निक्लेकोमा एकदमै कृतज्ञ छु। वाउ, अफिसियल पोस्टमा त्यो पनि म यो ड्रेस लगाएर जब जाँदा सबैजना दङ्ग हुनुहुन्छ। म एकदमै खुसी छु, मेरो फ्यामिलीहरू पनि एकदमै खुसी हुनुहुन्छ। मेरो स्यालेरी पनि सबै जोडजाड गरेर 1 लाख रुपियाँ आउँछ। अहिले मेरो समय, पैसा, सम्बन्ध सबै कुरा बचेको छ। तपाईँले गर्दा यो सम्भव भएको छ। Thank you so much. यो कुरालाई यसरी हामीले लेख्यौँ भने हामीले मन चाहेको हरेक कुरा प्राप्त गर्न सक्छौँ। भलै हामीलाई किन जब, रिलेसनसिप, इभन घर, गाडी जुनसुकै कुरा चाहिएको किन नहोस्, यो कुरालाई चाहिँ हामीले यसरी प्रस्तुत गर्नु भनेको अर्डर दिनु बराबर हो। अब लेखिसकेपछि के गर्ने त? सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ छ। लेखेर हामीले छोड्न त कागजमा छोडिदियौँ, तर त्यो कागजमा छोडेको छैनौँ हामीले। सबकन्सियस माइन्डलाई हामीले म्यासेज पठायौँ भनेपछि अब हाम्रो कागज त बरु कहीँ होला, कतै राखौँला, तर हामीले हाम्रो सबकन्सियस माइन्डलाई चाहिँ डाउटफुल सिचुएसनमा लग्न हुन्न। अर्थात् हामी अबको यो ड्युरेसनमा चाहिँ आफूलाई होमवर्क गर्नुपर्ने हुन्छ, आफूलाई चार्जमा राख्नुपर्ने हुन्छ, फुल अफ कन्फिडेन्टका साथ। अझै सकिन्छ भने त्यसलाई भिजुअलाइज गर्यो भने अति उत्तम हुन्छ, रिजल्ट आउनलाई अझै धेरै इजी हुन्छ। लेखिसकेपछि पनि thank you so much, thank you so much, thank you so much universe भनेर केही सेकेन्ड, केही मिनट बन्द आँखा गरेर त्यो भिजुअलाइजेसनमा गयौँ, ड्रेस लगाएर आफ्नो ब्याङ्कमा गएको अनि टक्क कुर्सीमा बसेको अनि आफ्नो स्टाफहरू, साथीभाइसँग सबैजनासँग एकदमै सौहार्द वातावरणमा रमाइरहेको, त्यसपछि कहिलेकाहीँ भ्याकेसनमा चाहिँ घुम्न गएको, स्यालेरी आएको दिन आफ्नो फ्यामिलीसँग चाहिँ नि त्यो ह्याप्पिनेस, त्यो चाहिँ स्यालेरीबाट आएको पैसाले केही गिफ्टहरू सेयर गरेको, यी यावत कुराहरूलाई चाहिँ अझै हामीले फिलिङ्समा उतार्यो भने I'm sure तपाईँहरू अब टाढा रहनुहुन्न आफ्नो ड्रिम पुरा गर्नको लागि। अब यो टेक्निकलाई हामी गर्न त रेडी भयौँ, त्यसो भए कति दिनसम्म, कुन समयमा के के कुरालाई जोडेर गर्ने त, यो पनि बुझ्न एकदमै आवश्यक छ। सबैभन्दा पहिला चाहिँ हामी मेन्टली कुन कुरामा प्रिपेयर भयौँ भने सकिन्छ मिनिमम 7 दिन, त्योभन्दा माथि जति दिन पनि जाँदा हुन्छ, 21 दिन, 33 दिन, 45 दिन, यति दिन। अनि त्यो पनि भर्सक बिहानको समय, तपाईँ उठिसकेपछिको समय अथवा सुत्न जानभन्दा अगाडिको समयमा गर्नुभयो भने त्यतिखेर हाम्रो सबकन्सियस माइन्ड चाहिँ एकदमै धेरै एक्टिभ हुन्छ र हामीले राखेको कुराहरूलाई चाहिँ प्रष्ट बुझाउन सकिन्छ। भनिन्छ नि, निन्द्रामा जानभन्दा अगाडि तन्द्राको समय, त्यस्तै त्यो बेलामा जति बेला हाम्रो हल्का शरीर लट्ठिएको हुन्छ र हाम्रो माइन्ड चाहिँ कन्सियस माइन्डबाट हाम्रो सबकन्सियस माइन्डमा जाने प्रोसेसिङमा हुन्छ, त्यो बेलामा हामीले यो कुरा राख्न सक्यौँ भने एकदमै छिटो प्राप्त हुन्छ। हुनसक्छ हाम्रा जीवनमा धेरै कुरा प्राप्त गरिरहँदा नि कुनै कुराहरू स्टक भइरहेको अथवा कुनै कुराहरू प्राप्त नहुँदा हामी त्यो अपसेटबाट अब त मेरो जीवनमा केही पनि हुँदैन कि, यस्ता यी सिचुएसनहरूबाट गुज्रिएको छौँ भने चाहिँ कृपया मेरो तपाईँहरूलाई रिक्वेस्ट, एकपटक बिन्ती छ, एकपटक यो टेक्निकलाई अपनाएर हेर्नु। र आजको यो भिडियोमा हजुरहरूले केही पनि कुरा नयाँ सिक्नु भएको छ अथवा कुनै पनि कुराले छोएको छ भने यो भिडियोलाई हजुरहरूको साथीभाइ माझ पुर्याउनु भयो भने तपाईँको एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब र सेयरले चाहिँ त्यो साथीले पनि यो टेक्निकलाई अपनाएर आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ। डेफिनेटली हजुरहरूमाझ यस्तै यस्तै अरू धेरै सहज र सरल टेक्निकहरू लिएर म आउँछु नै र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म गङ्गा मानव अनि गङ्गाज हाट युट्युब च्यानल सबैको तर्फबाट स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। Thank you.